Hello guys, back to my another vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म नि एकदम सन्चैमै छु। अनि अहिले चाहिँ टक्कसँगले खाना खाएर, भाँडा माझेर, लुगा धोएर, लुगा सुकाएर सबै यति धेरै थियो स्कुलको सिस्कुलको होइन। अनि आज पनि छुट्टी छ हाम्रो। आज चाहिँ मन्डे हो, आइतबार, आइतबार। अनि भोलिदेखि सिटी जानुपर्ने हुन्छ। भ्लग बनाउन मन लागेको थिएन र पनि बनाइहालेँ। भोलि चाहिँ हाम्रो स्कुलमा प्रोग्राम हुनसक्छ, त्यो के अरे वक्तृत्व कलाको प्रोग्रामहरू हुनसक्छ होइन। म भोलि अब स्कुलमा भयो भने भ्लग बनाइहाल्छु, भएन भने त बनाउँदिनँ। अनि त्यो आज नि मन लागेको थिएन भ्लग बनाउन त, र पनि छुट्टी छ बनाइदिउँ न भनेर बनाएको, अरू बेला भ्याउँदिनँ नि त। त्यो भोलि बिहान भेट्छु भनेको अहिले राति भेट्नु परिहाल्यो। किन भन्दाखेरि यहाँ कस्तो लभली देख्यो क्या यो छ नि जुन, अब यस्तो देखायो क्या, बाफ्रे डेन्जर छ यो चाहिँ। बादलहरू क्या त्यो चिन्द्रा चिन्द्रा परेको। यो केटा हो पानी होइन, बाटो फेरि देख्दिनँ यता आँखामा फ्ल्यास बालेपछि के भन्छ त्यही भन्छ होइन गाइज। बाटो यस्तो छ नि त, फेरि यहाँ सर्पाले टोक्यो भने फेरि बिजोग हुन्छ। अब म चाहिँ मार जानुपर्ने हुन्छ यता जङ्गलतिर, जङ्गलतिरको बाटो हो, मतलब डराउने हुन्छ, मतलब यस्तो आउँदै रहेछ क्या, यस्तो मान्छेहरू हिँड्छ नि त। यहाँनिर चाहिँ बडोला चाहिँ अँध्यारो छ क्या यहाँनिर। यहाँबाट एउटा घर छ सुनसानवाला। अनि पानी चाहिँ ल्याएपछि केटा हो होइन, चिसो चिसो ताजा, कस्तो डेन्जर देखाएको त यो त्यहाँ। गुड मर्निङ एभ्रिवान। अनि बत्ती पनि गइसकेको छ, अनि मैले भ्लग पनि बनाइसकेको छु। त्यहाँ उठ्ने बित्तिकै बत्ती गयो, मतलब सुतिरहेको थिएँ, फोन चलाउँदै त्यो बत्ती गयो। अनि 5 बजे उठेर भाँडासाँडा माझेर अनि नुहाएर बसिरहेको छु म चाहिँ। घरभित्र यसरी घाम आइदिन्छ अनि के भन्नु म। अनि आज म भयो भने फोन स्कुल लिएर गइहाल्छु, अब स्कुल लिएर जान्छु फोन चाहिँ। अनि कार्यक्रम प्रोग्राम छ नि त हाम्रो आज वक्तृत्व कलाको, अनि त्यही भएर गएको भयो भने तपाईँहरूलाई स्कुलमा भेट्नेछु म, भएन भने त भेट्दिनँ। आज चाहिँ साथीको बर्थडे, यता चाहिँ चक्लेट बाँड्दैछ होइन, thank you अरे। चक्लेट चाहिँ सकिसकेको छ उसको, यता छ एउटा, एउटा अनि दुइटा सक्यो सक्यो बिचरा। केटा पढाइ हुँदैन भने एउटा बुक लिएर आएको, फुल पढाइ हुन्छ भन्छ, के भन्नु म अब। यिनीहरूले सबले फुल फुल बुक लिएर आएको छ होइन, मैले चाहिँ एउटा मात्रै लिएर आएँ है। के गर्नु गाइस, अब यस्तै छ। सो केटा हो अहिले चाहिँ। अनि के भन्छ भन्दाखेरि 3 घन्टे भइसकेको छ होइन। अनि फर्स्ट घन्टी पढाइ भयो, सेकेन्ड घन्टी भएन, सेकेन्ड घन्टीमा अनि अहिले चाहिँ 3 घन्टी सकेर अब सर गइरहेको छ। फेरि अब यो घन्टी चाहिँ अकाउन्टको हो। अनि अब पर क्लासबाट यतापट्टि सबैजना आउँदैछ, हेर्न सक्नुहुन्छ केटाहरू यता। ओइ ओइ हेर्न हौ। अनि त्यो गाइस स्कुलमा छौँ अझै पनि हामी, पढाइ हुँदैन भनेर एउटा बुक लिएर आएको, के भन्नु म अब। केटाहरू चाहिँ यता हाम्रो आमामा हेन्सी हेन्सी है। ओके ल ल ल ल। त्यही यो चाहिँ प्र्याक्टिस गर्दैछ अहिले युट्युबमा, युट्युबमा हालिने यस्तो प्र्याक्टिस गर्दैछ 5 मिनट बोल्ने। नगर न।
अलिकति ढिलो नगरिकन हामी कार्यक्रमलाई अगाडि बढ्ने म अनुमति चाहन्छु।
कस्तो देखियो क्या, देखेन क्या।
महिनावारी मैत्री समाजका लागि सहकार्य भन्ने नाराका साथमा महिनावारी स्वच्छता दिवसको उपलक्ष्यमा वक्तकला कार्यक्रम कक्षा 6-7 स्तरीय र 9-10 स्तरीय कार्यक्रम हुन गइरहेको छ।
केटा मान्छे समय वक्तृत्व कलामा होइन, वक्तृत्व कला कार्यक्रममा अनि कार्यक्रम हुँदैछ हाम्रो।
यो कार्यक्रमका नियमहरूको बारेमा छोटो भनाइ राखिदिनुका लागि म दिशा गुरुङलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
म चाहिँ क्यामेराम्यान आएको आजको, हो किन भने
यही कुरामा ध्यान दिनुपर्ने हुन्छ। र समय जम्मा समय भनेको 5 मिनटको हुनेछ। र मैले यही नियमहरू बताउँदै अब म यहाँलाई बिदा हुन चाहन्छु र माइक्रोफोन।
हार्दिक अनुरोध गर्न चाहन्छु। उडान गर्नु छ भने पहिले हामीले एउटा उच्च कल्पना दिनुपर्छ।
विश्वास हौ
उद्देश्य के लिनु, उडेछु चन्द्र एकै, त्यसैको फेरि फेरिमा आज हामी उपस्थित भएका छौँ।
मेरै छिमेकी हो, मेरैमा। वक्तृत्व कला सुरु हुँदैन त हो, यहाँ भाषण टोकिरहेको छ सरले अझैसम्म।
नगरिकन अब म कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु।
ए
घरकी लक्ष्मी जसले घरको चुल्हा चौका सम्हाल्छ, उसैले नै चुल्हाको वरिपरि पाइला र हजुरहरूले पनि पढाउनुहुन्छ होला नि, अन्धविश्वासलाई पनि विश्वासले रोक्न सक्नुहुन्छ होला।
गाइस यो चाहिँ हाम्रो 10 क्लासको टपर हो यो होइन ओ छिरी छिरी
त्यहाँ हामी कसरी भन्ने कि यो त प्राकृतिक प्रक्रिया मात्र हो।
के चाहिँ यार सन्चै
हामी।
यहीँनिर प्र्याक्टिस हानिन्छ होइन। यो पनि हो नि त वक्तृत्व कलामा भाग लिने मध्ये एकजना हाम्रो क्लासको विद्यार्थी कालु।
स्पष्ट भएको हुँदैन थियो, तर विडम्बना हेरौँ हामीलाई बाँच्नको आधार बनाउँछ, त्यसैले महिनावारी
अनि यही हो, यताबाट के अरे उज्यालो आएर अलिक गोरो गोरो भए नभए नि काले हो।
हुँदैन। हाम्रो अझै पनि भन्ने गरिन्छ कि महिनावारी हुँदा महिलाहरू अशुद्धता हुन्छन् र भान्सा कोठामा छिर्नु हुँदैन र मन्दिर जान हुँदैन।
नारीको रगतले नै सिर्जित छ यो धरती, यो संसार। महिनावारी सृष्टिको नियम हो, तर विडम्बना आजको 21औं शताब्दीमा आइपुग्दा पनि हाम्रो समाजमा महिनावारीलाई एउटा वर्जित र लाजको विषय बनाइन्छ।
मेरो कमजोरी होइन, महिलालाई चिनाउने प्राकृतिक पहिचान हो। धन्यवाद कार्यक्रम सञ्चालक जुन निर्णायक मण्डल, सम्मानित शिक्षक, अभिभावक वृन्द र मेरा प्रिय साथीहरू। म यस धरान पानबारी श्री सरस्वती माध्यमिक विद्यालयकी कक्षा।
प्रक्रिया हो, यो कुनै पनि लाजको विषय होइन भन्ने विषयमा आफ्नो छोटो गहन विचारहरू प्रस्तुत गर्दैछु। कल्पना गर्नुहोस्, भोलि बिहानदेखि संसारका सबै महिलाहरूको महिना।
नमस्कार। आज म सङ्गीता मल्ल तपाईँहरूको अगाडि महिनावारी प्राकृतिक प्रक्रिया हो, यो लाज मान्नुपर्ने कुरा होइन भन्ने विषयमा बोल्न उभिएको छु। के हो त महिनावारी भनेको? के यो कुनै रोग हो? के यो कमजोरी हो कि लाज?
खुसी रहनुहुन्छ तपाईँले, होइन? तपाईँको अरूप्रति गरिएको व्यवहार कस्तो हुन्छ त्यसले डिपेन्ड गर्छ क्या हाम्रो भ्यालु। त्यसकारण तपाईँ आफ्नो मान बढाउन चाहनुहुन्छ भने, होइन, तिमीहरूले यो म्याथमा पनि पढेको एक्सको भ्यालु भनेर, होइन, त्यसको भ्यालु बढाउने हो भने तपाईँले के गर्नु पर्यो?
दाजु त्यस्तो नगर न, त्यस्तो नगर न।
यी कुराहरूमा ध्यान दिनु पर्यो। जिन्दगीलाई
कार्यक्रम र सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत अन्य अतिथिगण, एक हातमा कापी र अर्को हातमा कलम रूपी तराजु लिएर बस्नुभएका निष्पक्ष निर्णायक मण्डल, सम्माननीय गुरुजन लगायत उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म यसै धरान 6 पानबारीमा अवस्थितहरूमा हुने शारीरिक प्राकृतिक प्रक्रिया हो, जसलाई हामी सन्तान उत्पादन गर्ने प्रक्रिया पनि भन्न सकिन्छ।
अर्डर दाजु
यो कुनै लाजको विषय होइन, यो हाम्रो गर्वको विषय हो। सुरुमा तपाईँहरूले एउटा सिधा प्रश्न गर्न चाहन्छु, यदि महिलाहरूलाई महिनावारी नभइदिएको भए यहाँ आज हामीहरूमध्ये कतिजनाको उपस्थिति हुन्थ्यो? उत्तर स्पष्ट छ यहाँ।
र सुनको तराजु होइन, सुनको तराजु लिएर अङ्क जोड्न आतुर निष्पक्ष निर्णायक मण्डलज्यूहरू एवं प्रतिस्पर्धी वा अप्रतिस्पर्धी मित्रहरूमा म यसै धरान उपमहानगरपालिकामा अवस्थित यही श्री सरस्वती माध्यमिक विद्यालयकी कक्षा 10 मा अध्ययनरत छात्रा कृषला कार्कीको तर्फबाट स्वीकार्नुहोस् न्यानो नमस्कार।
सबिन हेर न, त्यो बोर्ड देख्दैन।
2083 साल जेठ 18 गते
रविदाले पढ्ने चाहिँ हो, म चाहिँ अडियन्स, तर म अडियन्स होइन।
आउँदाखेरि
अनि त्यो गाइज पढेर सुनाइदिन्छु म तपाईँलाई थोरै। विद्यार्थी भनेको केवल परीक्षामा पास हुने व्यक्ति होइन, विद्यार्थी भनेको परिवर्तनको बिउ हो। यदि बिउ नै बलियो भएन भने भोलिको समाज कसरी बलियो हुन्छ? अब प्रश्न हामी के गर्न सक्छौँ? योभन्दा बेसी म बोल्न सक्दिनँ गाइज।
कार्यक्रम सञ्चालकज्यू, यहाँ उपस्थित गुरुवर्गज्यू अथवा मेरा प्यारा प्यारा साथीहरू, म यसै विद्यालय श्री सरस्वती माध्यमिक विद्यालय धरान 6 पानबारीका यसै
महिनावारी स्वच्छता दिवस। ल, यो व्यायाम पनि सकिसक्यो।
अत्यन्तै खुसी छु। आजको यस।
हाम्रो क्षितिज बहादुर सुन्दर प्रस्तुति यहाँ क्लासको टपर
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस घडीमा यस सभाका सभाध्यक्ष महोदय, विशिष्ट अतिथिज्यू, प्रमुख अतिथिज्यू, हातमा कलम लिएर अङ्क जोड्न आतुर निर्णायक मण्डलजीहरू एवं मेरा प्रतिस्पर्धी मित्रहरूमा म धरान 6 पानबारी स्थित श्री सरस्वती माध्यमिक विद्यालयको कक्षा 10 मा अध्ययनरत छात्र क्षितिज सुभाषबाट स्वीकार्नुहोस् न्यानो अभिवादन।
दिनेश हो नि त, हो यो हो नि त।
आज म यहाँ महिनावारी सम्बन्धी अन्धविश्वास हटाउन विद्यार्थीको भूमिका भन्ने शीर्षकमा आफ्ना केही विचार प्रस्तुत गर्न चाहन्छु। महोदय, सुरुमा एउटा प्रश्न, जुन प्रक्रिया बिना मानव जीवनको निरन्तरता सम्भव छैन, आज किन त्यही प्रक्रियालाई लाज, डर र अन्धविश्वासको घेराभित्र राखिएको छ? यसै प्रश्नबाट म आजको मेरो यो वक्तृत्व सुरु गर्न चाहन्छु। सर्वप्रथम महिनावारी भनेको के हो त्यो बुझौँ। महसुस नहोस्, जहाँ महिनावारीलाई लुकाइने विषय होइन, बुझिने विषय बनाइयोस्, जहाँ अन्धविश्वास भन्दा माथि मानवता र सम्मान होस्। अन्त्यमा म जाँदा जाँदै तपाईँहरूलाई एउटा चुनौती दिन चाहन्छु। यदि आजदेखि तपाईँहरूले महिनावारी सम्बन्धी अन्धविश्वास देख्नुभयो भने तपाईँहरू के गर्नुहुन्छ? शिर झुकाएर हिँड्नुहुन्छ कि दृढ भएर भन्नुहुन्छ यो अन्धविश्वास हो, हामी यसलाई स्वीकार्दैनौँ? निर्णय तपाईँको हो, तर भविष्य पनि तपाईँको नै हो। यति भन्दै मेरा दुई शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
महिनावारी प्राकृतिक।
मेरो हार्दिक नमस्कार। आज म एउटा अत्यन्त संवेदनशील तर महत्त्वपूर्ण विषय लिएर उपस्थित भएको छु। महिनावारी सम्बन्धी अन्धविश्वास हटाउन उसले मनलाई कुटेर चलाएको उसलाई धेरै धेरै पीडा भएको उसलाई तर बिरामी हुन्छ।
गाइज अझै वक्तृत्व कला हुँदैछ यता चाहिँ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। अनि हामी चाहिँ यता चाहिँ केटाहरू भएर आइसकेको छ यता। हजुर।
उसले मनलाई कुरेपछि नचाहिएको कारणले समाजमा अन्धविश्वास व्यवहार गरिरहेको हुन्छ।
अनि क्लास चाहिँ हाम्रो चाहिँ आज 3 घन्टा यो पछाडिको घन्टे चाहिँ यसरी बितिसकेको छ हाम्रो गाइज होइन।
साथीहरू, महिनावारीको पीडा केवल शारीरिक मात्र हुँदैन, मानसिक पनि हुन्छ।
बाहिर यता छ, अनि यता चल्दैछ वक्तृत्व कला चाहिँ अझै पनि।
उसले उसलाई त्यस्तो नराम्रो बेलामा उसलाई व्यवहार गरिन्छ।
गाइज यो चाहिँ के को है? साइन्स एक्जिबिसन। यो बनाएको तिमीले?
जुन दिन उसलाई त्यस्तो बेलामा उसलाई भित्रबाट दुख्न थाल्छ, जब उसलाई लुट्न भनिन्छ तब
कहिले पायो?
आज मात्रै दिएको मलाई यो, एक वर्ष पछाडि भन्नेले।
उसको मित्रवर्गले उसको सामान टुट्न थाल्छ। जुन दिन उसलाई त्यस्तो भनिन्छ नि, जुन दिन चाहिँ तिमीहरूले यसरी भन्छौ, यसरी भनिन्छ।
हो र? ला, अनि हामीलाई
र आजको मेरो शीर्षक रहेको छ महिनावारी सम्बन्धी अन्धविश्वास परिवर्तन गर्न विद्यालय
र यो अन्तिम वक्तालाई म भन्न चाहन्छु, एकचोटि लामो सास फेर्नुहोस् है।
संस्कृतिको संरक्षणमा लाग्नुपर्छ। आजदेखि सारा नेपालीसँगै हामी विद्यार्थी जाग्नुपर्छ। सम्झौँ, विश्व राखौँ अनि भक्ति आशा। ओम जय होस्, जय होस्, सबैको जय होस्, गण्डकी कोटियम। ओम जय होस्, जय होस्, सबैको जय होस्, गण्डकी कोटियम। धन्यवाद। कार्यक्रम सञ्चालकज्यू, कार्यक्रम सभापतिज्यू, मनमा सरस्वती साथी राखी एक हातमा कलम र एक हातमा तराजु लिएर आजले चाहिँ दुध र पानी छुटाउन बस्नुभएको निष्पक्ष निर्णय।
जो आए पनि भन्दा है फेरि यो स्टेप हो, यो स्टेप सजिलो त्यति सजिलो छैन।
छिटो न छिटो जाऊ न।
कुनै समय तिमीहरूले नाच्न पनि पाउँदैनौ।
ल।
ए सुन्दिनँ।
अब एउटा यो मोडर्न टेक्नोलोजीको बिट बक्स भन्छ कि यो सुन्नु है, अब कस्तो
अनि तपाईँले मलाई चित्त बुझेन क्या, अनि जानु पर्ने हो क्या।
चेक यार।
अनि गर्नु नजाने।
ल यो मोडर्न चाहिँ यो बिट बक्स सङ थियो तपाईँहरूको लागि। अब हामी अन्तिम अवस्थामा छौँ र यो नतिजा सुनाइदिनु हुनको लागि म निर्मला म्यामलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सीता म्यामलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
म्यामलाई हाई गर्नु भन्छ, म्यामलाई हाई गर्नु।
भाइ बहिनीहरूले यो वक्तृत्व कलामा उत्साहजनक सहभागिता जनाउनुभयो र यो सहभागिता जनाउनु भएकोमा सबैलाई म सर्वप्रथम त बधाई दिन चाहन्छु।
सर सर सर, दुई शब्द, दुई शब्द।
र अब आगामी कार्यक्रममा पनि यस्तै सहभागिता जनाएर कक्षा 6, 7 र 8 तर्फ सान्त्वना हुनुभएको छ सदीक्षा खड्का। यस्तै तृतीय स्थान ओगट्न सफल हुनुभएको छ सृष्टि लिम्बू।
अहिले गाइस यसले जितिसकेको छ। क्षितिज ओइ, क्षितिज।
वडा सदस्य 6 नम्बर
ए ल यार, कङ्ग्रेचुलेसन यार मेरो भाइ, मैले गर्दा जितेको यसले।
उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक स्वास्थ्य प्रमुख 6 नम्बर वडाका स्वास्थ्य संस्था प्रमुख श्री सीमा विकज्यू श्री अहेबलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
वक्तृत्व कला प्रतियोगिता सकिसकेको अवस्था, अनि हामी जान्छौँ टोइलेट। अनि ए वक्तृत्व कला प्रतियोगिता होइन, एकदमै राम्रो मौका हुन सक्छ, आउने चल गाई।
एकदमै राम्रो मौका आउन सक्थ्यो, मौका।
अब दुई गोली दुई नाले दुई नक होइन, केटा भन्थ्यो गाइस। हाम्रो आजको वक्तृत्व कलाको फर्स्ट हुने व्यक्ति यहाँ हुनुहुन्छ, ऊ पनि हो तर उसले फर्स्ट होइन। अनि के ओ यो चाहिँ के हो? कसलाई यति केटाले लाउँछ मिल्छ र?
मिल्छ त।
यहाँ ल्याउ न, ल्याउ न एकचोटि ल्याउ न हौ, आम्मा लादिनँ त गाइस, हेर्न सक्नुहुन्छ। सरी यार। अनि त्यो गाइस बल्ल बल्ल गाइस अनि फाइनल घर आइसकिसकेँ। अनि आजको भ्लग अलिक लामो भयो जस्तो लागिसक्यो मलाई। अनि आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। Thank you so much for watching this video. Don't forget to like and subscribe and bye bye.